दुःखले मैले भिडियो गरिरहेको छु है, यति दुःख छ भिडियो गर्नुलाई।
बाह्रबिसे, we are coming, coming, coming. बाह्रबिसे त्यही बस। We are coming. बाह्रबिसे,
आज हामी बाह्रबिसेसम्मको यात्रा हो र हामी चाहिँ बिहानै हिँड्नु भनेको, तर ठ्याक्कै पानी परेको कारणले ढिलो भयो। अब हामी अहिले लगभग 10 बजिसक्यो होला, अब जाँदैछौँ।
नमस्कार, सुलभ यात्रा ट्राभल डायरिजको नयाँ स्तम्भ लिएर हामी फेरि आएका छौँ। अरनिको राजमार्ग काठमाडौँ धुलिखेल दोलालघाट बाह्रबिसे तातोपानी हुँदै चिनिया सिमाना लिपिङसम्मको यात्रा तय गर्दैछौँ। यो राजमार्ग नेपालबाट चीन जोड्ने मुख्य स्थलमार्गको रूपमा रहिआएको थियो, तर 2072 सालको विनाशकारी भूकम्पले यो राजमार्गलाई छेदविच्छेद बनाएको थियो।
हामी चाहिँ यतिखेर टिम सुलभ यात्रा बाह्रबिसेसम्मको एउटा प्लान बनाएर भर्खर हामी भक्तपुर सुरुटारदेखि यहाँ जगतीसम्म आइपुगेका छौँ र मौसमले साथ दियो भने हामी टाइममै त्यहाँसम्म पुग्छौँ भन्ने हामीलाई लागिरहेको छ।
फुल हालिदिनु है।
जटिल भौगोलिक बनावट, भूकम्प, बाडी पहिरोको कारण तातोपानी नाका सहित अरनिको राजमार्गको बाह्रबिसे कोदारी सडक खण्ड पूर्ण रूपमा बन्द भइसकेको थियो। अहिले यो सडक खण्ड पुनर्निर्माण भएर आंशिक रूपमा सञ्चालनमा आएको छ। चिनिया सहयोगमा तातोपानी सुखा बन्दरगाह बनेको छ। भूकम्पले भत्काएको जलविद्युत परियोजनाहरू पुनर्निर्माण हुँदैछ। बर्खायामको दिन भएकोले वर्षाले बाटो हिलाम्मे थियो। मोटरसाइकल गुडाउन अत्यन्तै चुनौतीपूर्ण थियो, तैपनि हामी बदलिँदै गरेको स्वरूप हेर्न आतुर थियौँ। आउनुहोस्, यो तातोपानी डायरिजमा आज हामी तपाईहरूलाई मितिरी पुलसम्मको यात्रामा लिएर जाँदैछौँ।
ओके, अहिले यतिखेर हामी धुलिखेल चोकमा छौँ। यहाँदेखि राइट साइडको बाटो चाहिँ हाम्रो मध्य पहाडी राजमार्ग छ भने अब यो साइडको बाटो चाहिँ हाम्रो अरनिको राजमार्ग हो। र राइट साइडबाट हामी चाहिँ जान सक्छौँ नेपाल थोक हुँदै सिन्धुली भने हामी जाने अहिलेको यो अरनिको हाइवे, जुन हाइवे लिएर हामी बाह्रबिसेको यात्रा चाहिँ तय गर्दैछौँ। So let's move ahead. अब कति टाइम लाग्छ हामीलाई हेर्न बाँकी नै छ।
अरनिको राजमार्गले राजधानी काठमाडौँलाई चिनिया सिमाना कोदारीसम्म जोड्छ। सन् 1960 मा निर्मित यो राजमार्गको लम्बाइ 115 किलोमिटर छ। यो सडकको नाम प्रसिद्ध कलाकार तथा राष्ट्रिय विभूति अरनिकोको नामबाट राखिएको हो, जसले 13औं शताब्दीमा यही पदमार्ग हुँदै तिब्बत र चीन गएर वास्तुकलाका कारण ख्याति कमाएका थिए।
अहिले हामी काभ्रे पलाञ्चोक पाँचखाल आइपुगेका छौँ। मौसमले अहिलेसम्म साथ दिइरहेको छ। यतिखेर घाम लागेको छ, हल्का काठमाडौँभन्दा गर्मी हल्का बढी छ जस्तो छ। बाइकमै हिँड्दा पनि अलिअलि तातो हावा छ। मौसम एकदम राम्रो छ, सफा छ।
ठाउँ ठाउँमा मर्मत कार्य भइरहे पनि अरनिको राजमार्गको धुलिखेल बाह्रबिसे खण्ड सडकको स्तर भने राम्रै छ।
चिनिया नाका खुला हुँदा व्यस्त देखिने यो सडकमा अहिले भने कम गाडीहरू गुडिरहेको महसुस हुन्छ। दोलालघाट पुगेपछि पहिलोपल्ट कोशी नदीसँग भेट हुन्छ। यो ठाउँ इन्द्रावती र सुनकोशी नदीको सङ्गम स्थल हो। त्यहाँबाट केही समय इन्द्रावती र सुनकोशी नदी किनार हुँदै यात्रा अगाडि बढ्छ।
हामी यतिखेर बन्देउ भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ दोलालघाटबाट लगभग 200-300 मिटर अगाडि। अब यहाँबाट दुईवटा बाटो छ, एउटा बाटो चाहिँ बाह्रबिसे हुँदै खासा जान्छ भने यतापट्टि लेफ्ट साइडको बाटो चाहिँ चौतारा सिन्धुपाल्चोक गोबरा सदरमुकाम जान्छ।
सुनकोशी नदीको किनारमा धेरै रिसोर्टहरू खुलेका छन्। काठमाडौँबाट धेरै नजिक भएकोले पनि विकेन्ड मनाउन रुचाइएको गन्तव्यहरूमध्ये यो एक हो। राफ्टिङ र अन्य मनोरञ्जनात्मक गतिविधिहरू गर्न मिल्ने भएकोले शुक्रबार र शनिबार धेरै पर्यटकहरू आउने गर्छन्।
हामी अहिले सुकुटे बिच आइपुगेका छौँ। यो ठाउँमा नाइट स्टे राफ्टिङको लागि एकदमै फेमस छ, सबैलाई थाहा नै छ होला। सो अहिले 1 बजिसक्यो एन्ड अगाडि हामीलाई अझ बाह्रबिसे पुग्नलाई चाहिँ अराउन्ड 40 to 45 minutes लाग्छ। So we are moving ahead.
Hello everyone, हामी चाहिँ अहिले लुक वेयर are we, हामी चाहिँ अहिले सुनकोशी ब्रिज आइपुगेका छौँ र हाम्रो सुलभ यात्राको टिमहरू चाहिँ त्यहाँ फोटोसुट हान्दैछ होइन। Let's go there.
बाट आउने बाटो, अनि यो बाटो चाहिँ कहाँसम्म पुग्छ भने तातोपानी हुँदै खासा बोर्डरसम्म पुग्छ भने यहाँनिर अहिले भर्खरै एउटा पुल बनाएको छ। यो चाहिँ बलेफी गाउँपालिका र त्रिपुरा सुन्दरी गाउँपालिका जोड्ने पुल सुनकोशी नदीमाथि बनाइएको हो। यो भर्खरै यातायात मन्त्री रघुवीर महासेठले उद्घाटन गर्नुभएको देखियो। हाम्रा सुलभ यात्राको सबै साथीहरू अहिले फोटो खिच्नको लागि तयारी भइरहेको छ। निकै सुन्दर पुल बनेको छ। हाम्रो यहाँ गोपाल सरले चाहिँ ठाउँको बारेमा सोध्दै हुनुहुन्छ।
Tekanpur
हाम्रा बुवाहरू हुनुहुन्छ। बुवाहरूको गाउँ चाहिँ कता हो?
Tekanpur यहीँनिर टेकनपुर एक नम्बर।
यहीँ माथि हो,
यो
टेकनपुर।
यतातिर पनि बाटो राम्रै छ कि
दुवैतिर अग्ला पहाड र बाटामा देखिने मौसमी झरनाले यात्रालाई मनमोहक बनाउँदै लगिरहेको थियो। यात्राको रमाइलोले हामी कति बेला बाह्रबिसे पुग्यौँ पत्तै पाइएन। हामी बाह्रबिसे स्थित सुलभ स्नुकर हाउसको भूमिराज दाईको विशेष निमन्त्रणामा यो यात्रामा निक्लेका थियौँ।
हाम्रो साथीहरू पनि आइपुग्यो, देखिराख्नु भएको छ सुलभ स्नुकर हाउस। हामी छिर्यौँ। आन्टी नमस्ते। नमस्ते, हस् हुन्छ। हेलो, के छ काका?
नमस्ते।
हुन्छ गर्नुहुन्छ। ल, हाम्रो काकाहरूको स्नुकर हाउसमा, हाम्रो काकाको सुलभ स्नुकर हाउसमा आइसके पछाडि
दामी छ, दामी रहेछ है यो।
चाइनिज थुक्पा पहिलोपटक हामी खाँदैछौँ, कस्तो
यो आफै बनाउने हो कि?
टेस्ट एकदम मिठो छ, टेस्ट मिठो छ एकदम, नर्मल थुक्पा भन्दा।
लागिरहेको छ? मिठो छ? ओ साथीहरू त चपस्टिकले खानु।
म एकदम बेसी जुयाएर खानु।
बाह्रबिसेमा खाजा खाएर एकैछिन आराम गरेपछि हामी बन्जी जम्पको लागि प्रख्यात स्थल the last रिसोर्टतर्फ लाग्यौँ।
तपाईँहरू देखिराख्नु भएको छ, यस ठाउँबाट बन्जी जम्प हानिन्छ, यहाँ बनाएको छ भोटेकोसी माथिबाट।
साँझ परेको हुनाले त्यस दिनको बन्जी इभेन्टहरू सकिसकेको थियो। हामी भने त्यो भोटेकोसी माथिको मुटु काम्ने अग्लो झोलुङ्गे पुल वारिपारी गरेर फोटो खिच्न व्यस्त भयौँ।
हेलो काका, बन्जी जम्प हान्ने हो?
हान्नु पर्ला, हान्ने भनेर विशेष गरेर आएको हो।
हान्ने हो? अनि आमामामा ओह्रालो हेऱ्यो भने त अनि थाम्नै नसकिने रहेछ त।
मुटु हुनुपर्छ भन्छ।
मुटु चाहिन्छ मुटु।
ढिल गरौँ, ढिल ढिल। यहाँ हार्नेले एउटा एउटा चिज किन्नुपर्छ है आज, सिरियस है।
म 5 रुपियाँको चक्लेट किन्छु।
घट्यो भने 500को ल।
फर्किँदा झमक्कै साँझ परिसकेको थियो। त्यस दिन फर्केर हामी बाह्रबिसेमा बस्यौँ। हाम्रो तातोपानी डायरिजको अविस्मरणीय यात्राको पहिलो दिन यहीँ सकिन्छ। दोस्रो दिनको ट्राभल डायरिज लिएर छिट्टै आउनेछौँ। तबसम्मको लागि हामीलाई आज्ञा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।